खतरा कुद्नुभयो यार दाइ, तपाईँ 12 सेकेन्डमा आइपुग्नुभयो।
जुन अघि हजुरहरूले त्यहाँ तलबाट देख्नु भएको ड्याम फाइनली माथि आइसक्यो। यहाँ ड्यामको माथिबाट चाहिँ यसरी हामीले जुन वल्लो डाँडाबाट पल्लो डाँडाको चाहिँ बाटो यसरी ड्याम बनाउनुपर्छ र यसरी ठिकै एउटा गाडी हिँड्ने ड्यामहरू बनाउनुपर्छ। र त्यसमा चाहिँ हेर्नुहोस् पानी हाँस उडिरहेछ। अनि पानी चाहिँ हाम्रो कसरी जम्मा हुन्छ त अब त्यो भनेर चाहिँ त्यो पनि मैले तपाईँहरूलाई देखाउनु खोजिरहेको छु। र यहाँ चाहिँ ढल, जुन यहाँ पानी पास हुने ठाउँ छ, यहाँ ढलहरू के सबैको सुविधाको अभाइलेबल छ। यो डाँडादेखि त्यो डाँडा हेर्नुहोस्। अब यो हामीले चाहिँ पचनी, जुन पचनीमा चाहिँ वल्लो डाँडादेखि पल्लो डाँडासम्म ड्याम यसरी बनाउनुपर्छ। अनि यो जुन खरे माथिबाट पानीहरू बगेर आउने ठाउँ चाहिँ यसरी पानी जम्मा हुन्छ। र जुन बर्खामा अब अति नै बाढी बढेर आएको बेला चाहिँ यतातिर चाहिँ उहाँ ढोका हुन्छ, डोर, त्यहाँनिर चाहिँ पानी कन्ट्रोलहरू गर्ने, कति पानी छोड्ने त्यही अनुसारको लिमिटको पानी छोड्ने ठाउँ राख्नुपर्छ। र त्यसको अनि यो जुन यो यति पानीले जुन हाम्रो एरिया जुन बर्खामा आएको पानीलाई हामीले यसरी जम्मा गरेर राखेपछि र यता अलरेडी पचनीमा त पानी पलाइराखेको छ होइन, त्यो पानी कहिले सुक्दा नि सुक्दैन, जुन पलाउने पानी त पलाइरहेको हुन्छ हामीले जति नै जम्मा गरे पनि। र अनि जुन एग्रिकल्चरको लागि चाहिँ दुईवटा गाउँमा चाहिँ युज भएको पानीले चाहिँ अहिले केही मात्रामा पानी गइरहेको थियो, पुग्नलाई गाह्रो पर्थ्यो भने हामीले यसरी पानी जम्मा गरेर राख्यौँ भने पानी अति नै धेरै पानी हुन्छ। जुन पलाएको पानीहरू जम्मा भएको हुन्छ त्यही अनुसारको दुई साइडतिर हामीले पानी बाँड्न पनि सक्छौँ र उहाँहरूले जति पानी चाहनुहुन्छ त्यतिको अवधि पानी हुन्छ। र त्यसको साथसाथै अनि पिउने पानी, त्यो पचनीमा चाहिँ पानी अति नै मिठो छ पचनीको पानी। र पानीको अभाव भएको ठाउँमा हामीले जुन त्यहाँबाट जहाँ जहाँ अभाव छ त्यहाँ हामीले पानीहरू दिन सक्छौँ। जुन पचनी उसमा उता एग्रिकल्चरलाई पनि भयो होइन, जुन त्यसपछि पिउनलाई पनि भयो। र त्यसको यसको सुन्दरता हेर्नुहोस्, जुन हामीले त्यो डाँडा वल्लो डाँडादेखि पल्लो डाँडामा चाहिँ हामीले ड्याम बनाएर चाहिँ यसरी पानी जम्मा गरेर चाहिँ राख्यौँ भने र पानी अति नै बढेर बाढ आएको बेला चाहिँ हामीले जुन सप्तकोशीको ढोका खोल्छौँ नि, पानीको अति नै क्रम बढिसकेपछि ढोकाहरू हुन्छ नि, त्यस्तै ढोकाहरू राखेर चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। अनि त्यसरी भएपछि पानी धेरै आएपछि हामीले छोड्न सक्छौँ। र सबै तटबन्धन गरेर चाहिँ बाटोहरू सबै चिजको चाहिँ सुविधा बनायो भने चाहिँ यो ड्याम पचनी खोलाको ड्याम हेर्न चाहिँ जुन पचनीमा चाहिँ फेमस हुनेछ। अनि मान्छेहरूको चाहिँ घुइँचो। र अनि हामीले के गर्नुपर्छ भने जुन पिउने पानीमा चाहिँ हामीले चाहिँ मिटरको सिस्टम राख्नुपर्छ। त्यो मिटरको सिस्टम राख्नुको कारण चाहिँ हामीले चाहिँ त्यो पानीहरू चाहिँ हामीले त्यत्तिकै छोडिदियो भनेको पानीको महत्त्व बुझ्दैन, सबैले खुल्ला राखिदिन्छ अनि पानीको अभाव हुन्छ, धारो खुल्ला छोडिदिन्छन्। त्यसैले हामीले मिटर प्रत्येक घरमा चाहिँ हामीले मिटर जडान गरेर चाहिँ पानी दिन चाहिँ सक्यौँ भने पानी सबै ठाउँमा पुग्छ र त्यहाँको हाम्रो जुन पानीको अभाव भएको जनताहरूलाई पानीको चाहिँ अभाव हुने छैन, सबैको ठाउँमा घर घरमा पानी पुग्नेछ। र त्यसै गरी हामीले यस्तो ड्यामहरू बनाइसकेपछि यो ढल हो, ढलहरू चाहिँ दुवै साइडबाट यहाँ परेको पानीहरू जानेहरू उपलब्ध गराउनुपर्छ, ठाउँ राख्नुपर्ने हुन्छ। यसरी नै यो चाहिँ ढल हो, यहाँ चाहिँ जुन पानी पऱ्यो भने यसबाट चाहिँ पास भएर जान्छ। र त्यसको साथसाथै हेर्नुहोस्, यो अघि मैले देखाएको बाटो, यो बाटोबाट यो पुरै ऐँसेलु घारीहरू हो। अनि यहाँबाट चाहिँ हामी सर यसरी यहाँबाट सिधा चढ्न सक्नेहरूलाई बाटो पनि छ यहाँबाट। योभन्दा अघिल्लो वर्ष चाहिँ हामी सिधै गएको थियौँ यहाँबाट, यसपालि चाहिँ उताबाट घुमेर गयौँ। हेर्न सक्यो जङ्गलको बिचमा छ र जङ्गलको बिचमा साथै घरहरू पनि छ त्यहाँ। अघि मैले त्यहाँबाट माथि तलबाट चाहिँ यता माथि देखाएको ठाउँ यही हो। ड्यामहरू तपाईँहरूलाई मैले देखाएँ। अघि हामीले आएको बाटो यता जुन यो गाडी हिँड्ने पुलहरू हो, अघि त्यहाँ हामी यो बाटो हुँदै आएको। यहाँ हजुरहरूले मैले पुलहरू देखाएको छु, हेर्नुहोस्। मैले चाहिँ हाम्रो ठाउँमा पचनी खोलामा चाहिँ यस्तो त्यहाँ चाहिँ बाह्रै मास पानी कहिले पनि सुक्दैन। हामी जन्मेदेखिको अब देखेको पानी कहिले सुक्दैन। दुईवटा गाउँमा चाहिँ खेती गरेर मजाले पानी पुगिरहेको छ होइन, कति पानी त्यत्तिकै पनि बढी भएर गइरहेको हुन्छ। त्यसैले हामीले त्यो पानीलाई चाहिँ सदुपयोग गरेर चाहिँ राम्रो गऱ्यौँ भने हामीले ठाउँमा विकास पनि भयो, त्यहाँ हेर्नलाई पनि लायकको भयो, राम्रो ठाउँ पनि भयो र त्यसैमा पानीको अभाव भएको ठाउँमा सबको घर घरमा पानी पनि भयो। पानीमा हामीले केही सीमित हामीले बिलहरू गर्नुपर्ने हुन्छ। पानीको चाहिँ प्रत्येक उसमा मिटर जडान गऱ्यौँ भने प्रत्येक घरमा भने त्यसबाट आएको इन्कमले जुन त्यसबाट आएको इन्कममा हाम्रो गाविसमा पैसा जम्मा पनि भयो, गाविसमा इन्कम पनि भयो र पैसाको बाट थोरै थोरै गरेर धेरै जम्मा हुँदै पनि जान्छ। फेरि अर्को ठाउँमा यस्तै गरी विकास गर्न पनि राम्रो हुन्छ। ल हेर्नुहोस्, तपाईँले राम्रोसँग हेर्नुहोस्, उता पुलबाट उता गाडीहरू क्रसिङ भइरहेको छ। यसरी हामीले चाहिँ ड्याम बनाउन सक्यौँ भने वल्लो डाँडादेखि पल्लो डाँडा र त्यो एरियाको सबै मान्छेलाई पानी पुग्छ र दुवैतर्फी जति पनि किसानहरूको लागि खेती गर्नको लागि उहाँहरूलाई पानीको जुन अहिले अभाव भयो पर्छ, बेला बेलामा पानी नपरेको बेला यो पानीले चाहिँ सबै उसमा चाहिँ पुग्छ। र यसै गरी यहाँ पार्क पनि बन्छ। हजुरहरूलाई आज मैले यति राम्रो ठाउँहरू चाहिँ हाम्रो ठाउँमा यो ठाउँमा नि यस्तो छ है, चाह्यो भने यस्तै ठाउँ हो, यस्तै बनाउन सक्छौँ भनेर चाहिँ मैले तपाईँहरूलाई देखाएको छु। सबैजनाले आफ्नो सल्लाहहरू राख्नु होला। र यो पुलबाट म अझै पल्लो छेउमा पुग्नेछु अनि हजुरहरूलाई म देखाउँछु, हेर्नु होला अन्तिमसम्म। फेरि हामीले यस्तो गाडीहरू हिँड्ने बाटो हामीले जुन ड्याम माथिबाट फेरि ठुल्ठुलो धेरै वेटी गाडीहरू चाहिँ लोड बोकेर चाहिँ यस्तो ठाउँबाट हिँडाउनु हुन्न। जस्तै कार सारहरू चाहिँ यहाँ कार पनि त्यति आएको देख्नुहुन्न, कार त्यहीँबाट यता आउनु पर्दैन, यहाँ सामान्य हल्का गाडीहरू मात्रै हिँड्न मिल्छ। धेरै वेटी गाडीहरू चाहिँ यहाँबाट हिँडाउनु एलाउड छैन। हेर्नुहोस् त कति राम्रो सुन्दरता देखेको छ। हामीले पचनी खरेमा चाहिँ पानी पलाएको ठाउँमा चाहिँ त्योभन्दा अलिक तलबाट चाहिँ हामीले ड्याम कसेर पार्क र त्यस्तै हेर्नुहोस् कार पार्किङ। त्यो चाहिँ अहिले मैले ठ्याक्कै ड्यामको माथिबाट देखाइरहेको छु। यहाँ चाहिँ पानी पास हुने ढलहरू सब छ। हजुरहरूलाई कस्तो लाग्यो त जुन हाम्रो के पचनी खरेमा हामीले यसरी ड्याम बनाएर चाहिँ त्यो ठाउँमा हामीले चाहिँ यस्तो ड्याम बनाएर त्यहाँको जनताहरूलाई चाहिँ पानी घर घरमा पुर्याउन सक्ने जस्तो तपाईँहरूलाई लाग्यो कि लागेन? सल्लाह सुझाव हजुरहरूले कमेन्टहरू आफ्नो धारणाहरू राखिन भन्न चाहन्छु। जस मैले चाहिँ यस्तो हुन्छ है भनेर हजुरहरूलाई सब देखाएको मात्र हो। हजुरहरूको सल्लाह सुझाव त्यताको पानी पनि हामीले यसरी युज गरौँ र दुवैतर्फीतिर जुन गाउँमा चाहिँ खेती किसान गरिरहनु भएको छ उहाँहरूलाई पानीको कुनै पनि अभाव हुन्न। पानी त हामीले जम्मा गरेर राखेको पानी त्यही पानीले मजाले पुग्ने छ। अब बर्खामा पानी टन्न आउँछ, त्यो पानी हामीले बर्खाको पानीमा चाहिँ हामीले यसरी टन्न भरेर राख्यो भने ओभर पानी हामीले खरेमा हामीले त्यसै बगेर गइहाल्छ। खरे दुवै साइडबाट कन्भर्ट गर्नुपर्छ र दह्रो बनाउनुपर्छ र त्यसै गरी पानी हिउँदमा हामीले त्यही पानीलाई चाहिँ दुवैतर्फतिर मजाले खेती गर्नको लागि जान दिउँ, छोडिदिउँ भने अति नै राम्रो हुन्छ। अनि यो पचनी खोलाको ड्याम हेर्न मान्छेहरू मजाले आउनुहुन्छ र यसरी खोलामा हेर्नुहोस् पानी बगिरहेको छ यो ड्यामबाट। यस्तो सुन्दरता, ल हेर्नुहोस् यस्तो राम्रो छ ठाउँ। हजुरहरूलाई कस्तो लाग्यो यो ठाउँ? हजुरहरूले कमेन्ट गर्नुहोस्। र यहाँसम्म यता बाटो पनि छ, हेर्नुहोस् बाटो यता र उता सबै बाटोहरू छ। यतातिर पहाडको चट्टान भयो। त्यो पचनी खरेमा चाहिँ पानी अर्को अलिकति तलतिरबाट पलाएका ढुङ्गाहरू यस्तै छन् नि होइन, ठ्याक्क ल हेर्नुहोस् सेम यस्तै छ। अनि अहिले त्यहाँ पानी जुन त्यो उसबाट चाहिँ यहाँ डोरहरू हुन्छ, पानी कति छोड्ने के गर्ने भनेर चाहिँ यहाँ अहिले डोरहरू बन्द गरेको छ। हेर्नुहोस् कस्तो ओभरफुल पानी, अब आति पानी बढी भएपछि आफै जहाँ झर्ने ठाउँ यसरी बनाएको छ। र योभन्दा धेरै पानी पलाएर चाहिँ अब बर्खामा अब पानी परेर जुन पानी ज्यादा हुन्छ त्यो चाहिँ यसमा ओभरफुल भएर त्यहाँबाट झर्ने हो। हेर्नुहोस् कस्तो राम्रो बनाएको छ। जुन उतातिर खोलामा हामीले जुन पानीहरू देख्छौँ नि, पानीहरू चाहिँ यसरी ओभरफुल भइसकेपछि अटोमेटिक त्यहाँबाट पानी झरेर जान्छ। त्यस्तै गरी जस्तै बाढी आएको बेला चाहिँ यसरी पानी साइडबाट हामीले चाहिँ जाने ठाउँ बनाउन सक्छौँ। पचनीलाई हामीले यसरी राम्रो पचनी खोला जुन फलेलाई चाहिँ हामीले चाहिँ सबैजनाको घर घरमा पानी पुर्याउन सफल हुन्छौँ, पिउने पानी। हजुरहरूलाई देखाउँछु मैले यहाँ यस्तो बन्छ भनेर, यो यस्तो ड्याम बनाउन हामीले पचनीमा सक्छौँ भनेर देखाएको छु। हेर्नुहोस् चारैतिर डाँडा काँडा जङ्गल। साथीहरू यो के हो ल भनिदिनुहोस् त। यो हाम्रोतिर टुनीको रुखमा यस्तै फल्छ नि, त्यो त होइन नि। अनि हाम्रो पुलिस दादाहरू पनि आइसक्नु भयो यहाँ यसो ड्युटी डाउटा गर्नको लागि। यहाँ चाहिँ जुन जेनेरेटरहरू राखेको छ यसरी यहाँको लागि चाहिँ। हेर्नुहोस् हाम्रो पुलिस दादा निस्किनु भइसक्यो है, यसो भिजिट हान्न भन्नुभएको छ कहाँ कहाँ के के भएर आयो भनेर। अनि त्यसै गरी हेर्नुहोस् क्यामेरा जताततै छ, जहीँ त्यहीँ फिट गरेको छ, धन्ना मान्नु पर्दैन। यहाँ सेफ्टी नै सेफ्टी छ। हेर्नुहोस् अब हामी जङ्गलबाट चाहिँ अब ओह्रालो झर्दैछौँ। हेर्नुहोस् कति ठुल्ठुला रुखहरू छन्। हजुरहरूको सल्लाह सुझाव राखिसोस् सबैजनाले। आजलाई म बिदा हुन चाहन्छु। यस्तै यस्तै नयाँ नयाँ ठाउँहरू तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानल र फेसबुक र टिकटक मार्फत तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियो हेरेर चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। साइडमा बेल आइकन छ, त्यसलाई क्लिक गर्न नबिर्सिनुहोस्। र यसरी हामी आफ्नो गाउँ बनाउनु पर्छ भन्नेमा चाहिँ सबैजना हामीले चाहिँ एकजुट भएर चाहिँ गाउँमा विकास गर्नुपर्छ। तपाईँहरूले हामीले विकास नगऱ्यो भने हुन्न भन्ने मलाई लाग्छ। हेर्नुहोस् आजको तपाईँहरूको ड्यामको चाहिँ मैले यसरी देखाएँ। ल सबैजनालाई बाई बाई, हस्त नमस्ते।